प्रचण्डलाई प्रधानमन्त्री ओलीको जवाब, अब मान्छे मार्ने आन्दोलन हुन सक्दैन। दाहाल नेपाल समूहका विद्यार्थी नेतालाई गाडीमा राखेर प्रहरीले कुटपिट गर्यो, आँखा फुटेको आशंका। अब रेल चलाउन छिट्टै जनकपुर जान्छु प्रधानमन्त्री ओली। चुनाव गराउन संसद विघटन गरिएको होइन, कुर्सीको लागि गरियो चित्रबहादुर केसी र काठमाडौँका सडक राजनीतिक दलको कब्जामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। सबैभन्दा पहिला दाहाल नेपाल समूहका विद्यार्थी नेतालाई प्रहरीले निर्घात कुटपिट गरेको विषयसँग भिडियो रिपोर्ट जानकारी लिएर आएका छौँ। आउनुहोस् यसतर्फ लागौँ। दर्शकबिन विभाजित नेकपाको दाहाल नेपाल समूह निकट अनेरासु बिउका एक नेतालाई प्रहरीले पक्राउपछि निर्घात कुटपिट गरेको उक्त समूहले जनाएको छ। प्रहरीले पक्राउपछि गाडीमा लगेर निर्घात कुटपिट गरी आँखा नै फुटिएको शङ्का गरिएको छ। नेकपाको केन्द्रीय सङ्घर्ष समितिका संयोजक योगेश भट्टराईका अनुसार अनेरासु बिउको आयोजनामा काठमाडौँको बानेश्वरमा भएको शान्तिपूर्ण विरोध कार्यक्रम सम्पन्न भएर फर्कने क्रममा अनेरासु बिउ केन्द्रीय सदस्य परसुन कार्कीलाई गिरफ्तार गरी प्रहरी भ्यानमा राखेपछि प्रहरीद्वारा निर्मम कुटपिट गरेको घटनाको नेकपा केन्द्रीय सङ्घर्ष समिति घोर निन्दा गर्दछ। योगेश भट्टराईद्वारा सोमबार अपराह्न जारी प्रेस नोटमा भनिएको छ। प्रहरीको कुटाईबाट कार्कीको आँखा र अनुहारमा गम्भीर चोट लागेको भट्टराईले जानकारी दिएका छन्। यस्तो निन्दनीय कार्य गर्ने प्रहरीमाथि कारबाही गर्न माग गर्छौं उनले भनेका छन्। आन्दोलनकारीहरूमाथि कारबाहीमा उत्रिने कुनै पनि व्यक्ति र सुरक्षाकर्मीमा को बारेमा पार्टीको सङ्घर्ष समितिले नोटिसमा राख्ने जानकारी समेत गराउँछौं उनले भनेका छन्। दर्शकबिन नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षले प्रहरी दमनको निन्दा गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको असंवैधानिक कदम विरुद्ध शान्तिपूर्ण विरोध कार्यक्रममा सहभागी विद्यार्थी नेता पक्राउ गरेर कुटपिट गरेको घटनाको निन्दा गरेको छ। नेकपा सङ्घर्ष समितिका संयोजक योगेश भट्टराईले प्रेस नोट सहित उनले दोषीलाई कारबाहीको माग समेत गरेका छन्। अनि रासो बिउको आयोजनामा काठमाडौँको बानेश्वरमा भएको शान्तिपूर्ण विरोध कार्यक्रम सम्पन्न भएर फर्कने क्रममा अनि रासो बिउ केन्द्रीय सदस्य परसुन कार्कीलाई पक्राउ गरी प्रहरी भ्यानमा राखेपछि निर्घात कुटपिट भएको बताइएको छ। प्रहरीको कुटाईबाट विद्यार्थी नेता परसुन कार्कीको आँखा र अनुहारमा गम्भीर चोट छ। यसैबीच पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल समूहले विद्यार्थी नेतालाई कुटपिट गर्ने र गम्भीर घाइते बनाउने प्रहरीलाई कारबाहीको समेत माग गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लगाउँ। पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री ओलीले जवाब दिएका छन्। अब मान्छे मार्ने आन्दोलन हुन सक्दैन भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा मानिसको हत्या गर्ने आन्दोलन सम्भव नभएको बताएका छन्। सिराहा सदरमुकाममा हिजो आयोजित शहीद हेमनारायण यादवको 17औं स्मृतिमा सम्बोधन गर्दै उनले भने मुलुकमा अब मान्छे मार्ने आन्दोलन हुन सक्दैन, त्यसैले त्यस्तो सपना नदेखे हुन्छ। प्रचण्डलाई लक्षित गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। अबको नेपालमा त्यस्तो आन्दोलन सम्भव नभएकाले कुनै धृष्टता नगर्न समेत उनले सुझाव दिएका छन्। प्रधानमन्त्री ओलीले सदरमुकाम स्थित हेमनारायण यादवका शालिगमा माल्यार्पण समेत गरेका थिए। संसद विघटन संवैधानिक छ। अर्को प्रसङ्गमा प्रधानमन्त्री ओलीले भने संसद विघटनलाई असंवैधानिक रहेको तर्क वितर्क गरिरहेका छन्। संसद विघटन संवैधानिक नै हो उनले भनेका छन्। त्यसैले अब विघटित संविधान सभा पुनर्स्थापना हुने, पार्टी फुटाउने फुटेको पार्टी विभिन्न तत्त्वसँग मिलेर जोड घटाउ गरेर किनबेच गरेर नक्कली सरकार बनाएर खडा गरेको उनले आरोप लगाएका छन्। दर्शकबिन यसैबीच उनले नयाँ जनादेशबाट सरकार बन्नुपर्ने उनको भनाइरहेको छ। प्रधानमन्त्री ओलीले भने मुलुकलाई अस्थिरतामा धकेल्न खोज्ने र जनतालाई भरममा पार्न खोज्नेहरूले संसद विघटन असंवैधानिक भएको भनिरहेका छन् उनले भनेका हुन्। उनीहरूले भने जस्तो संसद विघटन असंवैधानिक होइन, संवैधानिक छ, मुलुक अब पछाडि फर्किँदैन, निर्धारित मितिमै निर्वाचन हुन्छ उनले भनेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष ओलीले जनतालाई अल्मल्याउन खोज्ने र जनतालाई भरम पार्ने षड्यन्त्रका विरुद्ध गाउँ गाउँमा जान नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। नेपालीले देखेको समृद्धिको सपना यही सरकारले पुरा गराउँछ, गर्ने।
प्रधानमन्त्री ओलीले भने, हाम्रो ध्यान समृद्धि, विकास र सुशासनमा केन्द्रित छ। त्यसैले गरिब बेरोजगारी अन्त्य गरी मुलुकलाई समृद्ध बनाउने योजनाका साथ हामी अघि बढेका छौँ। तपाईहरू धैर्य गर्नुहोस्, तपाईहरूको समृद्धको सपना यही सरकारले पूरा गर्छ, उनले भनेका छन्। दर्शकवृन्द, यसैबीच सोही कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अब केही दिनपछि जनकपुर जयनगर रेल सञ्चालन गर्नका लागि आफै आउने बताउँदै भने, तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठकै पालामा खरिद गरिएका दुईवटा रेल भित्रिसकेकाले अब छिट्टै सञ्चालन गरिनेछ, त्यसको लागि म आउनेछु भन्दै उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच चुनाव गराउनका लागि संसद विघटन गरिएको होइन, कुर्सीको लागि गरिएको भन्दै चित्रबहादुर केसीले टिप्पणी गरेका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रतिनिधि सभा विघटन मध्यावधि चुनाव गराउनको निम्ति नभएको बताएका छन्। सोमबार राष्ट्रिय जनमोर्चा आयोजना गरेको संसद विघटन र प्रतिगामनको खतरा विषयका अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष केसीले मध्यावधि चुनाव गराउनको निम्ति संसद विघटन नगरिएको जिकिर गरेका छन्। चुनाव गराउने समय नै नभएको र चुनाव गराउन नसकेपछि सङ्कटकाल घोषणा गरेर 17 साल ल्याउने खतरा ल्याएको भएको उनले आशय व्यक्त गरेका छन्। नेपालमा स्थिर सरकार र पार्टीहरू नैतिकवान भए भने विदेशी शक्ति केन्द्रहरूले हस्तक्षेप गर्न नसक्ने पनि उनले बताएका छन्। समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधानलाई विश्वकै उत्कृष्ट संविधान भन्ने पार्टीको प्रधानमन्त्रीले संविधान उल्लङ्घन गरेको बताएका छन्। आफूहरूले संविधानको निर्माणकालमै संविधानको विरोधमा संशोधन जलाएको भए पनि संविधानको रक्षाको निम्ति उभिनुपर्ने अवस्था आएको उनको भनाइरहेको छ। यो संविधानमा भएका संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता र मौलिक हकलाई टेकेर अघि नबढ्ने प्राप्त उपलब्धि पनि गुम्ने भएकोले अब यो संविधानलाई टेकेर अघि बढ्नुपर्ने उनले बताएका छन्। कार्यक्रममा नेपाली कांग्रेसका नेता रमेश लेखक, राष्ट्रिय सभा सदस्य राम बिडारी, पूर्व सभामुख दमननाथ ढुङ्गाना तथा वरिष्ठ अधिवक्ता शम्भु थापाले संसद विघटनको कदमप्रति विरोध जनाउँदै पुनर्स्थापनामा जोड दिनुपर्ने बताएका छन्। यसैबीच चुनाव गराउन संसद विघटन गरिएको होइन भन्दै चित्रबहादुर केसीले टिप्पणी गरेका छन्। दर्शकवृन्द, पछिल्लो समय काठमाडौँको सडक राजनीतिक दलको कब्जामा परिरहेको अवस्था छ। राजनीतिक दलको कब्जामा पनि कसरी परेको छ भने दर्शकवृन्द, न त नागरिकको लागि न त कुनै दुखी गरिब र पीडितको लागि, बास केवल कुर्सीको लागि काठमाडौँको सडकहरू यति बेला राजनीतिक दलको कब्जामा परिरहेको अवस्था छ। पछिल्लो समय सबैभन्दा बढी सरकारमा रहेको नेकपाको ओली पक्ष र प्रचण्ड माधव पक्षले विरोध गरिरहेका छन्। दुवै समूहको शक्ति प्रदर्शनले सडक कब्जा गर्ने होडबाजीले र सर्वसाधारण नागरिकले दुःख पाइरहेको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरे। प्रतिनिधि सभा विघटन पश्चात दैनिकी जसो विभिन्न राजनीतिक दल नागरिक समूहका नाममा विरोध प्रदर्शन भइरहेका छन्। प्रदर्शन सभा र सम्मेलनले नागरिकको स्वतःस्फूर्त रूपमा हिँडडुल गर्न पाउने तथा व्यापार व्यवसाय अवरोध हुने गरेको छ। सरकार पक्ष नेकपाको ओली समूहले यही माघ 23 गते नारायणहिटी संग्रहालय अगाडि सभा गर्ने भएको छ भने उक्त दिन त्यस क्षेत्रमा सवारी साधन निर्बद्ध रूपमा सञ्चालन हुन पाउने र सर्वसाधारणलाई आवतजावतमा समस्या हुने देखिएको छ। दर्शकबिन, न त नेपालका सरकारी कार्यालय न त नेपालका सरकारी नेताहरूलाई कुनै चासोको विषय रहेको छ, बास उनीहरूलाई कुर्सी भए पुग्छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि भण्डाफोर र यो भिडियोलाई सक्दो शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।